जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गमा, नस्वर चोला सार्थक हो र भजेर सचना।
अलिक मोटा छ कि दुईवटा चाहिँ हो। ल एउटा
जाऊ जाऊ अर्जुन धारा धाम।
यहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ कलाकार मनिषाजी। मेरो भिडियो राम्रो आउँछ क्या है।
अर्जुनजीले बाणै रहने निकाले जलधारा, त्यही जलधारा सेचन गरे हो जन्म साकार।
हजुरबुवा दशरथ खतिवडा, हजुर आमा विष्णु खतिवडा, बुवा भगीरथ मायानाथ खतिवडाको पुण्य स्मृतिमा भूमिदानको लागि 1.4 500 रुपियाँ प्रदान गर्नुभएको छ।
जाऊ जाऊ अर्जुन धारा धाम।
उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। ओम नमः शिवाय। स्वर्गीय हजुरबुवा हजुरआमा नयनबहादुर भण्डारी र तुलसा भण्डारीको पुण्य स्मृतिमा एलिना भण्डारीज्यूबाट 350 एक वर्ग फिट।
धामैको माझ शिवको वास, साथैमा पार्वती। झलल ज्योति बलेको हेरौँ सबैले लाखबत्ती।
ओहो, एकछिन हो, एकछिन है।
जाऊ जाऊ अर्जुन धारा धाम। पूर्वका पशुपति जलेश्वर धाम स्वर्ग झैँ लाग्दछ, हर्दछ भ्रान्ति मन हुन्छ शान्ति सद्भक्ति जाग्दछ।
गायन गरेको त्यो भजनको रचयिता, गायक र त्यसको सङ्गीत सम्पूर्ण गर्नुहुने आदरणीय देवभक्त श्रेष्ठज्यू, जो साहित्य चौतारीको संस्थापक र संरक्षक हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
जाऊ जाऊ अर्जुन धारा धाम।
हाम्रो प्रतिभा उर्मिला कुमारी श्रेष्ठ, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी साहित्य चौतारी सल्लाहकार अघि पनि उहाँलाई आसन ग्रहण योभन्दा अगाडिको कार्यक्रममा गराइएको थियो, उहाँको परिचय दिएको थियो।
जलेश्वर धाम ओहो काकी
समीक्षा मावि जो झापाको दोस्रो पुरानो विद्यालय हो, त्यस विद्यालयमा लामो समयसम्म शिक्षण पेसामा आबद्ध रहनुभयो। मेची बहुमुखी क्याम्पसमा प्राध्यापकको रूपमा उहाँले शिक्षण गरेर अहिले निवृत्त जीवन बिताइरहनु भएको छ।
यता यता हो।
समाजसेवी श्री लोकनाथ पौडेलज्यू, म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
जाउँ
त्यसै गरी साहित्यमा गद्य साहित्य हुन्छ, पद्य साहित्य हुन्छ। पद्य साहित्यमा पनि छन्दमा कविता लेख्नु अनि त्यसलाई त्यस छन्दमा भएका मात्रा अनुसार उच्चारण गरेर सुनाएर कविता भन्नु कविताहरू बोधगम्य हुन्छन्, अर्थबाट सजिलो तर भण्डारीज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हेलो गाउँदाइ, अघि नै ल है, ल ल ल ए ल दोकान पो। अनि के छ भाउजू?
यो सांस्कृतिक अर्जुनधारा धामको यो सांस्कृतिक विभाग हुन त मैले अस्ति यसो हिसाब गरेँ, निरन्तर रूपमा साथ शिक्षक भवानी गौतम यो साहित्य चौतारीमा कोषाध्यक्षको रूपमा हुनुहुन्छ।
लु है लु, के कसो हुँदैछ त व्यापार व्यवसाय चल्दैछ? आज त मालामाल होला। ए ल ल ल
म उहाँलाई सम्मान जनाउन चाहन्छु। चिन्तक मित्र जसका सुमधुर स्वरहरूमा स्रष्टा कहिलेकाहीँ सामाजिक स्थितिमा गीतहरू पनि बोल्नुहुन्छ, उहाँ कविताबाट समाजलाई झम्क्याउनुहुन्छ, साहित्यिक माध्यमबाट समाजलाई चेतना दिनुहुन्छ, साहित्यको माध्यमबाट, कविताको माध्यमबाट उहाँ साहित्यिक चौतारीको सदस्य हुनुहुन्छ।
ल बिस्तारै बिस्तारै ल ल ल ल ल ल आयो है पानीपुरी।
उनको सुमधुर कोकिल कण्ठ भन्छ, कोकिल कण्ठ भएकी नानी जहिले यहाँ अहिले हामीलाई उनले भजन सुनाउने थिए। यी अवसरमा म उनलाई अलिकति सम्मान जनाउन चाहन्छु। अगाडि आऊ बाबा। र अब सदस्य
आमा भेट भयो ल।
चौतारी परिवारलाई म अनुरोध गर्दछु, यो माइक्रोफोन लिनुहुनेछ। मिठा मिठा।
ओहो
पुग्यो जवानीमा विषयमा मन भजन कहिले नभुलो। अब पुग्यो जवानीमा विषयमा मन,
रेल गरी